सम्पूर्णलाई नमस्कार। मेरो युट्युब च्यानलमा तपाईलाई welcome गर्न चाहन्छु। सम्पूर्ण मेरो युट्युबमा जोडिनु हुने सम्पूर्ण दाजुबहिनी, इष्टमित्र र विदेशमा रहनुहुने, नेपालमा रहनुहुने र आउँदै गरेको यो दसैँको शुभकामना दिन चाहन्छु। आज चाहिँ हामी फुर्सदको बेलामा यो दसैँ आउनुभन्दा अगाडि नै हामी यो बेलबास ब्याच 13, वडा नम्बर 13 बेलबासमा रहेको स्थानहरूमा हामी फोटो सेसन गर्दै जाँदैछौँ। तपाईहरु यदि बेलबासकै हुनुहुन्छ भने तपाईलाई त थाहा छ बेलबासको लोकेसन कहाँ कहाँ फोटो खिच्न मिल्छ भनेर। आज हामी तपाईहरु बाहिरको हुनुहुन्छ भने हामी तपाईहरुलाई ठाउँ पनि लोकेसन पनि दिनेछौँ। दमौलीबाट यस ठाउँमा आउनको लागि जम्मा 3 किलोमिटर, त्यो भनेको हामीलाई 5 देखि 10 मिनटमा बेलबास आउन सकिन्छ। हामी यस बेलबासको वरिपरि रहेको ठाउँको आज तपाईहरुलाई त्यस ठाउँमा हामी फोटो सेसन गरेको भिडियोहरू तपाईलाई देखाउनेछौँ र फोटो पनि देखाउनेछौँ। फाइनली फेरि पनि तपाईहरुलाई यो आउँदै गरेको विजय दशमीको सम्पूर्ण नेपालीहरूलाई विजय दशमीको शुभकामना दिन चाहन्छु। अहिलेको समयमा भने एकदमै घाम लागेको अवस्था रहेको छ। हामी देख्न सक्छौँ असोज महिनाको यो आधी आधी आउँदा पनि घाम लागेको अवस्था रहेको छ। हामी यस्तै घाममा पनि फोटो सेसन गर्न जाँदैछौँ। अहिले पनि हामीलाई चाहिने फोटो सेसन गर्दा चाहिने लुगाहरू, विशेष गरी लुगाहरू चाहिन्छ। त्यो कारण गर्दा मैले यो झोलामा प्याक गरेको छु भने यस झोलामा चाहिँ म्याडमले, बुढीले यो आफूलाई चाहिने कपडाहरू प्याक गरेको छ। यतापट्टि मैले अझै आफूलाई चाहिने सामग्री एक्स्ट्रा यतापट्टि रहेको छ। अब हामी यस बेलबास वरिपरि रहेको ठाउँहरू के कस्ता छन् तपाईँलाई देखाउनेछु। ठाउँ चाहिँ एकदमै राम्रो रहेको छ। हामी तपाईँलाई आज चाहिँ फोटो सेसन गरेको देखाउनेछौँ। ल जाउँ फोटो सेसन गर्न, फोटो खिच्न जाउँ भनेको आज बेलबासको वरिपरि। हामी फोटो खिच्न जाँदै हो कि अब म्याडम र म। ल ल अहिले चाहिँ एकदमै घाम लागेको अवस्था हो।
ल हामी तपाईलाई यो बेलबासमा भएको पहिलो ठाउँ, हामी यो माथि हाम्रो यहाँ माथि ठाउँ रहेको छ, त्यो ठाउँमा जाँदैछौँ। पहिलो चाहिँ हाम्रो फोटो सेसन चाहिँ त्यहाँ हुनेछ है। घरबाट जम्मा 5 मिनट 2 मिनट लाग्दैन हामीलाई त्यहाँ जानको लागि। ल हामी यता जानको लागि चाहिँ नि लेफ्ट साइडबाट जानुपर्ने हुन्छ, यतापट्टि लेफ्ट साइड, यताबाट। ल हामी फोटो सेसन गर्ने ठाउँमा बाइकै पुग्छ, हिँडेर जानु पर्दैन। हिँडेर गए पनि 2 मिनटको बाटो हो। हामी यताबाट घुमेर यसरी यताबाट जान्छौँ है। यो बेलबासको सिसौघारी हो। परेको विजय दशमीमा चाहिँ यहाँ पूजाआजा हुने गर्छ। यो बेलबासको चाहिँ यो क्लब भवन रहेको छ र यो सिसौघारी एकदमै शीतल आनन्द आउँछ यस ठाउँमा आउनको लागि। यदि तपाईहरूलाई बोर भएको छ, गर्मी भएको छ भने यस ठाउँमा आएर पनि तपाईहरू दिन बिताउन सक्नुहुनेछ। यो ठाउँमा चाहिँ नि सिद्धबेनी माविले लगभग 200 एभोकाडो विद्यार्थीहरूको भोलिको भविष्यको लागि, उनीहरूको शिक्षा दीक्षाको लागि चाहिँ नि स्कुलले विभिन्न संस्थाले सहयोग गरेर हामीले यहाँ लगाएको पनि छौँ। हामी लगभग हाम्रो लोकेसनमा आइसकेका छौँ, पहिलो लोकेसन। ल खास चाहिँ अहिले चाहिँ यो गर्मी भएको कारण गर्दा घाम लागेको छ, त्यो कारण गर्दा हामी यहाँ कोही देख्न सक्दैनौँ, सिर्फ म र बुढी रहेको छ। हामी आयो स्केटिङ पार्क, यो स्केटिङ हो। दुईटा डल्लो देख्न सकिन्छ यहाँ, यतापट्टि एउटा डल्लो, उतापट्टि, र बिचमा यसरी हिँड्ने ठाउँ रहेको। यो हेर चिल हो कि हो यो? चिल गिद्ध होइन। हो हाम्रो फर्स्ट लोकेसन यो रहेको छ आजको फोटो सेसनको। म यहीँ बाइक रोक्छु। ल झर ल।
त्यसै हाम्रो म्याडम यसरी लुङ्गी र स्वेटर लाएर यहाँ फोटो सेसनको लागि आइसक्नु भएको छ, छाता ओढेर। ल कस्तो छ यो ठाउँ?
राम्रो छ, सबैजना आउनु होला।
ल यो ठाउँ चाहिँ एकदमै राम्रो छ, किन भन्दा यतापट्टि हाइट, यतापट्टि दमौली, अगाडि दमौली बजार, सलल बगेको सेतीमाथि नदीहरूको कारणले गर्दा धेरै नै राम्रो छ। हामी अब फोटो सेसन गर्दैछौँ पहिला है। ल ल साथीहरू, हाम्रो यस ठाउँमा यो बेलबासको सबैभन्दा अगाडि माथिल्लो भागमा जुन यो ठाउँमा चाहिँ स्केटिङ पार्क बनेको छ, यस ठाउँमा हाम्रो आज फोटो सेसन भिडियो लगभग सकिसकेको छ। यो भिडियो र हामी तपाईँलाई फोटो पनि सेयर गर्नेछौँ। फोटो कस्तो आएको छ, ब्याकग्राउन्ड कस्तो देखिन्छ, त्यो फोटोहरू हेरेर तपाईँहरू पनि यस ठाउँमा आउन सक्नुहुनेछ। ल अहिले भने हामी अब बेलबासको स्कुल नजिकै रहेको अहिलेको एकदमै काँसघारीमा भिडियो बनाउने भाइरल रहेको छ त्यस्ता भिडियोहरू, त्यो हामी तपाईँलाई देखाउनेछु। अहिले हामी त्यहाँ जानेछौँ। यहाँ हाम्रो म्याडम चाहिँ सरसामान लिएर आउनुभएको छ। पक्का सबै चाहिने सरसामानहरू चाहिँ मजाले यहाँ लिएर आउनुभएको छ है। ल सामान त छुट्या छैन होला नि, सामान छुट्यो भने फेरि झ्याउ हुन्छ। ल दुईटा झोलामा कपडाहरू रहेको छन्। हामी काँसघारी पहिला सिसोघारीमा पनि एक हामी त्यहाँ रहेको शिव मन्दिर पनि रहेको छ, त्यसमा पनि हामी जानेछौँ। ल अब हामी त्यहाँ जाँदैछौँ है त।
ल अहिले भने यो हाम्रो यहाँको यो स्केटिङ पार्कमा दमौली बजार र पछाडिको यो हाइड्रो देखिने भ्यूको यो ठाउँमा आएर फोटो खिच्ने, फोटो सेसन गर्ने हाम्रो सकिसकेको छ। अब भने हाम्रो दोस्रो लोकेसन भनेको यो सिसाउ रहेको छ। यो सिसाउ घारीभित्र मन्दिर पनि रहेको छ, त्यस ठाउँमा गएर हामी फोटो सेसन भिडियो गर्नेछौँ, तपाईँलाई हामी सेयर गर्नेछौँ। ल बसौँ। ल अहिलेको समयमा एकदमै गर्मी रहेको कारणले गर्दा पसिना पनि आएको छ। अब अलिकति यो सिसो घारीमा चाहिँ अलिकति शीतल हुन्छ होला। अलि यो माथि चाहिँ धेरै गर्मी। ल यो भित्र सबै बाइकहरू हिँड्न मिल्ने ठाउँ रहेको छ। यो बेलबास पछाडिको बाटो हो, धेरै शीतल हुन्छ यो बाटोमा हिँड्दा चाहिँ नि, त्यति गर्मी छैन यहाँ। यहाँ पुरै चौताराहरू सबै व्यक्तिले चाहिँ नि रोपेको चौतारा हो, उनीहरूले बनाएको चौतारा हो यो। ल हाम्रो लोकेसन हो यस मन्दिर भित्र रहेको छ। हामी बाइक यहीँ राख्छौँ। ल ल अहिले भने हामी यो बेलबासमा रहेको शिव मन्दिर, विशेष गरी यो ठाउँमा चाहिँ नै यो शिवरात्रिको बेलामा यहाँ पूजा आजा हुने गर्छ। महिला दिदी बहिनीहरू यस ठाउँमा आएर आफ्नो व्रत माग्ने, पूजा आराधना गर्ने काम गरिन्छ यस ठाउँमा। अहिले भने सुनसान रहेको छ। यतापट्टि पनि यो एउटा भवन रहेको छ, यतापट्टि पनि भवन र यहाँ चाहिँ एउटा मन्दिर एकदमै राम्रो शौचालय सहितको एकदमै राम्रो ठाउँ रहेको छ। यो चाहिँ नै तपाईँहरू घुम्नको लागि, फोटो खिच्नको लागि पनि यो एउटा राम्रो ठाउँ हुनेछ। ल अहिले भने म सर्वप्रथम यहाँ फोटो खिच्नुभन्दा पहिला भगवान्लाई चाहिँ प्रार्थना गरेर मात्रै फोटो भिडियोहरू खिच्ने गर्छु। ल ल भगवान् एकदमै रक्षा गरौँ। ल यहाँ चाहिँ नि यो शिवरात्रिको बेलामा चाहिँ नि यो बाल्ने बत्तीहरू बाल्ने एउटा यो पाला कतिवटा हुनुपर्ने त्यो चाहिँ नि छ यहाँ। ल अब होइन हामी फोटो सेसन गर्नेछौँ। ल
ल मेरो चाहिँ फोटो सेसन भइसकेको छ। बुढीले चाहिँ नि कुर्ता सुरुवाल अथवा यो मन्दिरमा सुहाउने ड्रेसअप नभएको कारण गर्दा, नल्याएको कारण गर्दा अहिले चाहिँ यहाँ उसको फोटो सेसन भएन, भएको छैन। मैले चाहिँ फोटो सेसन गरिसकेको छु। म तपाईँहरूलाई यो वरिपरि रहेको ठाउँहरू पनि यसो घुमाएर देखाउनेछु। यहाँ चाहिँ नि एकदमै व्यवस्थित ठाउँ रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो के हो यसको बोर्ड त मलाई थाहा छैन। जस यहाँ धर्म कर्म गर्नको लागि, पूजापाठ गर्नको लागि चाहिने रुख बिरुवाहरू, फुलहरू पनि यहाँ रोपिएको छ। यो बेलपत्र हो। यतापट्टि चाहिँ नि ठुलो सिसो घारी रहेको छ, जुन चाहिँ एकदमै शीतल, यस ठाउँमा आउँदा शीतल छ। यहाँ गर्मी फिल कति पनि हुँदैन, किन भन्दा यहाँ छहारी रहेको छ, यहाँ व्यवस्थित टोयलेट पनि रहेको छ। र यतापट्टि पनि हामी देख्न सक्छौँ यहाँ एउटा रुख छहाराको लागि, र यतापट्टि फुलहरू पनि रहेको छन्। यस तपाईँहरू यस ठाउँमा आउनका लागि दमौलीबाट जस्तै मैले भनिसकेँ अघि नै पनि 3 किलोमिटर दूरीमा रहेको छ। बेलबास पछाडि रहेको छ यो ठाउँ। बेलबासबाट जम्मा 2 मिनटमा हामी यस ठाउँमा आउन सक्छौँ। तपाईँहरू विशेष गरी यस ठाउँमा चाहिँ नि शिवरात्रिको बेलामा पूजाआजा हुने गर्छ यहाँ। त्यो बेलामा तपाईँहरू यस ठाउँमा आएर व्रत बस्न पनि सक्नुहुन्छ। हरेक दिन बिहान 5 बजे यस ठाउँमा पुजारी बाले चाहिँ पूजाआजा गर्नुहुन्छ। अब भने हाम्रो अर्को लोकेसनमा तपाईँलाई म लाँदैछौँ। हाम्रो अर्को लोकेसन भनेको स्कुल पछाडि रहेको काँसघारीमा लाँदैछौँ हामी तपाईँहरूलाई। अहिले पनि मेरो बाइक यहाँ रहेको छ, हामी जाँदैछौँ है त त्यहाँ। ल के छ, गरुङ्गो भएको छ क्या हो? ल बुढीले चाहिँ यस ठाउँमा यो मन्दिरको परिसरमा फोटो खिचेन, किन भन्दा यहाँ उसले म्याच गर्ने ड्रेसअप नलाएको कारणले गर्दा फोटो सुट भएन। उसले चाहिँ झोला बोकेर हिँडेको छ। के छ, गरुङ्गो भएको छ क्या हो? दुईवटा झोलामा बोकेको छ कपडा, एउटा मेरो कपडा रहेको छ, एउटा झोलामा उसको कपडा रहेको छ। अब पनि हामी अर्को ठाउँमा जाँदैछौँ है त। ल हाम्रो यस मन्दिरमा, शिव मन्दिरमा फोटो सेसन भिडियो पनि सकिसकेको छ। हामी अहिले अगाडि बढ्दैछौँ। हामी श्री सिद्ध मावि विद्यालय अगाडि रहेका छौँ। हामी त्यस ठाउँ पछाडि रहेको काँसघारीमा जाँदैछौँ। ओहो, बाटो चाहिँ अलिकति यस्तो रहेको छ यो। ल यो स्कुल चाहिँ नै सिद्ध मावि हो, मैले पढाउने स्कुल हो र म पढेको स्कुल पनि हो। अहिले चाहिँ नै दसैँले गर्दा यहाँ बिदा रहेको छ, पढाइ छैन। यो अस्ति भर्खरै यो दसैँको बेलामा घटस्थापनाको दिनमा चाहिँ यो सरसफाइ पनि भएको हो। ल हामी देख्छौँ काँसघारी एकदम पातलो छ। ल हामी ग्राउन्डतर्फ आउँदैछौँ है त, ग्राउन्ड। ल यो काँसघारी तपाईँहरूले पनि एकदमै यस्तै ठाउँ खोजिराख्नु भएको छ भने टाढा जानु पर्दैन, बेलबासमा आउनु यो ग्राउन्डतिर काँसघारी फेला पर्नुहुन्छ होइन, यतै किन्ने नि। ल मैले यहाँ बाइक स्टप गरिसकेको छु। अबको हाम्रो लोकेसन भनेको यो स्कुल पछाडिको ग्राउन्ड, जुन ठाउँमा चाहिँ सम्म पनि रहेको छ। अहिले यो काँसहरू एकदमै फुलेको अवस्था रहेको छ। यस्तो ठाउँमा चाहिँ भिडियो एकदमै राम्रो आउँदो रहेछ, फोटोहरू। त्यो भएर आज हामी फेरि यहाँ हाम्रो यो तेस्रो ठाउँ भन्नुपर्छ लोकेसन। तपाईँहरू पनि आउनु होला, तपाईँलाई पनि welcome गर्न चाहन्छु। कता हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, नजिक हुनुहुन्छ भने ब्यासतेर बेलबास यो सिद्धबेनी माविको ठ्याक्कै पछाडि यो रोडबाट चाहिँ 2 मिनटमा यहाँ हिँडेर पनि आउन सक्नुहुन्छ तपाईँहरू। ल गाइस हामी अब चाहिँ नि फोटो सेसन गर्दैछौँ। ल साथीहरू, काँसघारी धेरै पनि चाहिँदैन, थोरै भए पनि यसले राम्रो आकर्षण दिन्छ। त्यो भएको कारणले गर्दा हामी थोरै चिजमा नै रमाउन सक्नुपर्छ। तपाईँ देख्न सक्नुहुन्छ यो काँस ट्याक्क यसरी फुलेको छ। ल हेर्नु त, यसले एउटा प्रकृतिमा आफै उम्रेको फुलेको एकदमै यो बेलामा चाहिँ यसको सिजन रहेको कारणले गर्दा हामी राम्रो देख्न सक्छौँ यहाँ भिडियोहरू पनि फोटोहरू पनि। ल हामी यसभित्रै फोटो सेसन गर्दैछौँ। ल हेर्नु त, तपाईँले काँस घारी खोज्नु भएको छ भने टाढा जानु पर्दैन, हाम्रै यस ठाउँ बेलबासमा पनि काँस घारी रहेको छ। धेरै राम्रो देखिएको छ अहिलेको अवस्थामा। यो स्कुल पछाडिको ठाउँ हो। अब तपाईँहरू हप्ता दिनमा यहाँ आउनु भएन भने यो झर्छ अथवा यो हाउरीले गर्दा पनि यो यसलाई उडाउने काम गर्छ। त्यो कारणले गर्दा ढिलो नगर्नु होला यस ठाउँमा आउने हो भने, फोटो सेसन गर्ने हो भने। ल हेर्नु त कति राम्रो देखिएको छ। प्रकृति आफै सुन्दर छ, यसलाई केही सिँगार पटार गर्नै पर्दैन। ल हेर्नु, हो यो पछाडिपट्टि पनि खोला रहेको छ। ल यहाँ बस्ने ठाउँ रहेछ। हामी चाहिँ नि गर्मीको बेलामा यस ठाउँमा आएर मजाले शीतलमा बस्न सक्छौँ। यो खोला हो। ल हेर्नु त अहिलेको अवस्थामा एकदमै चर्को घाम लागेको छ। यो बगर कस्तो देखिराख्नु भएको छ तपाईँहरूले भिडियो, तपाईँहरूलाई यस ठाउँ कस्तो लागिरहेको छ प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट पनि गर्नुहोला साथीहरू। ल अझै ठ्याक्कै बिहानी घाम 9-10 बजे र बेलुकाको घाम ठ्याक्कै डुब्ने बेलामा, अस्ताउने बेलामा 5 5:30 समयको बजेतिर आउनुभयो भने अझै यसमा राम्रो देखिन्छ। अहिले चाहिँ धेरै घाम लागेको छ, मोबाइल पनि तातिसकेको छ मेरो। अहिले पनि हाम्रो यस बेलबासको स्कुल पछाडि काँचघारीमा फोटो खिच्ने जुन हाम्रो एउटा उद्देश्य थियो आज, त्यो पनि पुरा भइसकेको छ। अब हाम्रो अन्तिम गन्तव्य ठाउँ भनेको बेलबास पछाडि पनि एउटा हाइवे रहेको छ, बुद्ध सिंह राजमार्ग, त्यहाँ जाँदैछौँ। त्यो ठाउँ पनि तपाईँलाई हामी देखाउनेछौँ। अब भने हामी लाग्छौँ, ब्याग लिन पर्यो, ब्याग यहाँ पुरा सामान लिएर आएको। यो गर्मीले गर्दा एकदमै गाह्रो भएको छ, अलिक सिजन भएको छैन रहेछ फोटो खिचेर हिँड्नको लागि, अझै टाइम लाग्छ, यो पुस माघै चाहिँदो रहेछ। ल लाग्यो। ल अहिले भने हाम्रो अन्तिम गन्तव्य यहाँबाट माथिबाट जाँदैछौँ। हाम्रो यो अन्तिम गन्तव्य हो। ओहो ओ ठुला नि। ल हाम्रो अन्तिम गन्तव्य चाहिँ नि हामी यो बुद्ध सिंह राजमार्गको यतापट्टि जाँदैछौँ। यो ठाउँमा पनि एउटा लोकेसन रहेको छ, त्यो ठाउँमा जाँदैछौँ है। ल हामी लेफ्टतिर जाँदैछौँ। यो बुद्ध सिंह राजमार्गको हाइवे हो यो। अबको केही वर्ष पछाडि यो चाहिँ हाइवे हुनेवाला छ। अहिले चाहिँ यो पुरा भइसकेको छैन, नालाहरू सबै बनिसकेको छ, यहाँ पुरा भुइँ ढलान हो यो। ल हेर्नु यतापट्टि देखाउ त बेलबास, यो बेलबास एरिया हो, यहाँ पुरा भुइँ ढलान छ। ऊ यहाँ किन्नुपर्छ टाढो। ल आजको हाम्रो अन्तिम गन्तव्य यहाँ आइसकेको छौँ। ल यो चाहिँ नि बेलबास एरिया रहेको छ। यहाँबाट हामी एउटा भिडियो लिँदैछौँ, त्यसपछि हामी आजको भिडियो फोटो सेसन यहीँ समाप्त गर्नेछौँ। ल हेर्नु एकदमै आनन्द आउने बेलबासको पुरा भ्यू देख्ने ठाउँ रहेको छ यो। यो माथिपट्टि गाउँ चाहिँ नि आली गाउँ जाने गाउँ हो। ल अब पनि हामी ल अहिले हामी अन्तिम गन्तव्य यो बेलबास पछाडिको लोकेसन रहेको छ। यहाँबाट हामी बेलबास ठाउँ पनि राम्रोसँग देख्न सक्छौँ। र यो देख्नु भएको चाहिँ बुद्ध सिंह हाइवे राजमार्ग हो। भोलिको दिनमा चाहिँ यो ठाउँ हुँदै उता देवघाट जाने बाटो रहेको छ। अहिले पनि हामी यहाँ फोटो सेसन गर्नेछौँ। यस ठाउँमा आउनको लागि यो बेलबासदेखि यो बिच बाटोबाट थोरै चौतरा टोल भन्छ, त्यहाँबाट दुई मिनटमा हामी यहाँ आउन सक्छौँ। अब भने हामी फोटोसुट गर्दैछौँ है त। ल।
ल फाइनली साथीहरू, आजको दिन हाम्रो जुन उद्देश्यको रूपमा हामीले यो ब्यास नगरपालिका वडा नम्बर 13 बेलबासमा रहेको रमणीय ठाउँहरूमा फोटो खिच्ने, भिडियो बनाउने र हामीले तपाईँलाई देखाउनको लागि एउटा लक्ष्य रहेको थियो, उद्देश्य त्यो आज हामीले लगभग आजको हामीले यो गरिसके, भिडियोहरू खिचिसकेका छौँ। तपाईँलाई कस्तो लागेको छ प्रतिक्रिया दिनुहोला। तपाईँहरू इच्छुक हुनुहुन्छ भने यस ठाउँमा आएर फोटो सेसन भिडियो बनाउन सक्नुहुन्छ। अहिले पनि म तपाईँलाई फेरि पनि जाँदा जाँदै यहाँ आउँदै गरेको दसैँको शुभकामना दिँदै म आफ्नो भिडियो यहाँ ऱ्यापअप गर्न चाहन्छु। Thank you, धन्यवाद।